नमस्ते दर्शकबिन, हजुर हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन, आफ्नै अनलाइनको साथमा छु म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै विशेष व्यक्ति, हजुरले एकदमै चिन्नुभएको एक्टर, मोडल र सिङ्गर प्रदीप बास्तोलाजी र एक्ट्रेस मोडल हुनुहुन्छ what the फ्लपबाट एकदमै चर्चामा आउनुभएको छुची श्रीमती भनेर हजुर हामीहरूको माझमा एकदमै चर्चामा आउनुभएको हुनुहुन्छ। उहाँलाई आउनुहोस्, जेबी कार्की हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई आफ्नो।
Thank you.
कस्तो भयो एकैचोटि काम गर्दा?
एकैचोटि काम गर्दा मतलब
फर्स्ट टाइम एकैचोटि काम गर्नुभएको छ, फर्स्ट हजुरको फर्स्ट सङ छ यो भिडियो, कस्तो फिल, एक्सपिरियन्स कस्तो रह्यो?
चिनजान पुरानै भएको भएर काम फर्स्ट भए पनि चिनजान चाहिँ हाम्रो पुरानै हो, त्यही भएर एकदमै कम्फर्टेबल, न फर्स्ट टाइम काम गरे जस्तै लागिरहेको छैन अहिले त।
जेबिकासँगको अब पहिल्यैदेखि हामीले काम गर्ने भन्दा भन्दै पनि होइन त्यस्तै त्यस्तै भयो, तर अब अहिले आएर पहिलोचोटि यसरी अब हाम्रो पेयर पनि भइरहेछ अन स्क्रिन, रमाइलो लागिरहेछ। अनि thank you यति राम्रो बिल्डअपको लागि, अगाडि स्पेसल हुन पाउँदा खुसी लाग्छ। आफ्नै अनलाइन हेर्दै हुनुहुन्छ, आफ्नै च्यानल हो, सबै आफ्नै मान्छेहरू छौँ। अनि आज चाहिँ अब उसले क्वेसन नसोध्दै हामी एउटा म्युजिक भिडियोको सुटिङमा छौँ होइन। यो गीत चाहिँ एकदमै स्पेसल छ वास्तवमा भन्यो भने। अहिले चाहिँ अन्जु पन्तको स्वरमा छ यो गीत, तिमीले नसोध्दै भन्दै मैले।
अन्जु पन्तको स्वरमा छ भने आजभन्दा 25 वर्ष अगाडि जब कि म पनि जन्मेको थिएन, हामी जन्मेको थिएनौँ होइन, हजुर त जन्मिनु भएको थियो, हजुर चाहिँ जन्मिनु भएको थियो,
प्रदीप जन्मेको थियो।
प्रदीपजी चाहिँ जन्मिनु भएको थियो, हामी चाहिँ जन्मेको थिएनौँ होइन। आजभन्दा 25 वर्ष अगाडिको गीत एकदमै चर्चामा आएको, एकदमै सबैलाई मनपर्ने गीत र आज अब रिमेक भएर हजुरहरू त्यो म्युजिक भिडियोमा काम गर्न पाउनुभएको छ र हजुरको अर्धकटी भन्ने मुभी फर्स्ट डेब्यू मुभी थियो र फेरि सेकेन्ड टाइम काम गर्नु भइरहेको छ एउटै डिरेक्टरसँग, कस्तो फिल भइरहेछ र यो एक्सपिरियन्स कस्तो रह्यो र पुरानो गीतमा आफूले म्युजिक भिडियोमा काम गर्न पाउँदा कस्तो भयो, कस्तो लागिरहेछ?
एक्ज्याक्टली, मलाई चाहिँ वास्तवमा यही नै थियो मेन क्वेसन आउनुपर्ने, एकदम राम्रो क्वेसन एलिना होइन। वास्तवमै एउटा सौभाग्य फिल भइरहेछ, एउटा प्रिभिलेज महसुस भइरहेछ। किन भन्दाखेरि यो 25औँ वर्ष अगाडि सुपर हिट गीत हो, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु भन्ने। मेरो बाबा मम्मीले पनि एकदम गुनगुनाउने, एकदम गाउने गीत, जुन चाहिँ मैले बच्चैदेखि रेडियोमा सुन्नुभन्दा अगाडि, ओरिजिनल ट्र्याक सुन्नुभन्दा अगाडि बाबाको मुखबाट सुनिरहेको गीत के हो, त्यति मनमा बसिसकेको थियो ऊ बेलादेखि। अनि सुब्रत दाइले, मामा भन्छु म, आचार्य हुनुहुन्छ मेरो मामा, अलिक अलग हुने भए भएर मैले यसरी मामा भन्ने गरेको छु, उहाँले पनि भान्जा भन्नुहुन्छ होइन, उसलाई पनि भान्जी भन्नुहुँदो रहेछ। तर एनिवे हाम्रो उसमा आउँदाखेरि चाहिँ एकदमै खुसी छु। यो गीत भनेको अहिले आएर फेरि बन्नु भनेको त्यो इतिहासलाई फेरि एउटा पुनर्जन्म दिनु भने जस्तै हो। अहिलेको श्रोताहरूलाई, अहिलेको जेनेरेसन कतिलाई थाहा छैन होला यो गीत, तर वास्तवमै यति मार्मिक गीत हो। यो गीत चाहिँ बीबी थापाले लेख्नु भएको छ। अहिले उहाँले आफैले यो प्रोजेक्ट गर्छु भन्ने हिसाबले थाल्नु भएको छ। त्यसरी मतलब सुब्रत मामालाई अप्रोच गर्नुभयो अनि उहाँले मलाई अप्रोच गर्नुभयो। मैले सुन्दाखेरि त मैले अरू केही पनि सुनिनँ, मैले अरू केही पनि सोचिनँ, मलाई गर्नु छ, यो गरौँ, let's do it भनेर भने। त्यो एक्साइटमेन्ट सुरुदेखि थियो यो गीत भन्ने बित्तिकै के मैले कति एक्साइटेड भएर मेरो बाबा मम्मीलाई पनि सुनाएँ होला, वा म यो गीतमा गर्दैछु भनेर। इतिहासलाई फेरि एउटा पुनर्जन्म दिने फेजमा मतलब आफू पनि इन्भल्भ हुन पाउँदाखेरि त्योभन्दा ठुलो गर्वको कुरा के छ र। त्यहाँमाथि अब यो गीतलाई स्वर्गीय नाति काजीले सङ्गीत भर्नुभएको थियो, लेजेन्डहरू इन्भल्भ हुनुहुन्छ, प्रदीप राज पाण्डेले गाउनुभएको थियो त्यो बेलामा। अब अहिले अन्जु पन्तको स्वरमा छ यो गीत, एभरग्रिन गीत हो, जहिले सुन्दा जतिचोटि सुन्दा पनि त्यो मतलब त्यो थाहा नहुने गीतहरू हो कि, त्यति डुबिरहने गीत हो। सो एब्सोल्युटली प्रिभिलेज। यो गीत गर्दाखेरि चाहिँ एकदम सौभाग्यशाली म महसुस गर्दैछु।
हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ यो गीत गर्न पाउँदा होइन? यो 25 वर्ष अगाडिको गीत हो यो होइन, हजुरले चाहिँ कस्तो, उहाँले चाहिँ प्रदीपजीले चाहिँ उहाँको मम्मी बाबाले सुन्नुहुन्थ्यो, उहाँले पनि, उहाँ त बच्चै हुनुहुन्थ्यो त्यो बेलामा, हजुरले चाहिँ कस्तो फिल भयो?
यो गीत पहिले सुनेको थिएँ होइन, मलाई सुब्रत दाईले फोन गरेर म एउटा गीत पठाइदिन्छु सुन है भन्नुभयो होइन, हुन्छ भन्ने। अनि सुरुको दुई लाइन के म तिम्रो सहर त्यति मात्रै सुन्ने बित्तिकै मैले हतार हतार रिप्लाई गरेँ, यस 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 भनेर रिप्लाई गरेँ हो कि त्यति एक्साइटेड भएको थिएँ कि म सुरुमा सुन्ने।
मतलब हजुरहरूले चाहिँ अब रिमेक गीत रेकर्ड चाहिँ सुन्नुभयो कि भएन? मतलब पुरानै गीत थाहा भएर ओके गर्नुभएको कि अब रिमेक पनि सुन्नुभयो?
रिमेक पठाउनु भएको थियो, रिमेकै पठाउनु भएको हो पठाउन चाहिँ, तर त्यो सुरुमा त्यो एक लाइन सुन्ने बित्तिकै ओके भने हो कि सुरुको दुई शब्द सुनेको थिएँ मैले।
ओरिजिनल सुनाएको थियो पहिला जीविकाले पहिला हो?
तर मलाई आज के अरे रिसेन्टली मात्रै थाहा भएको, मैले चाहिँ नारायण गोपालको गीत भन्ठान्थेँ कि नारायण गोपालको गीत भन्ने भ्रम थियो क्या मलाई चाहिँ।
ए हो र?
जस्तै प्रदीपजीले भन्नुभयो मम्मी बाबाले बच्चामा, म बच्चा हुँदाखेरि गुनगुनाइरहनुहुन्थ्यो यो गीत, हजुरलाई जब अफर आयो, अफर आउँदाखेरि चाहिँ रिमेक भनेर हजुरलाई चाहिँ झट्टै याद आयो कि ए मेरो मम्मी बाबाले सुनिरहने गीत हो भनेर झट्टै याद आयो कि अब सुनेपछि सुने रिमेक गीत सुनिसकेपछि ए मम्मी बाबाले गुनगुनाउने गीत हो भनेर याद आयो?
होइन, यो प्रोसेस हुँदा हुँदै मलाई सुब्रत मामाले अप्रोच गर्नुभएको थियो होइन। यो गीत हो भन्ने बित्तिकै मैले त्यो रिमेक मलाई सुन्न त्यो कस्तो भयो होला, उहाँले भन्नुभयो, विवरण दिनुभयो, अन्जु पन्तले रेकर्ड गर्नुभएको छ भनेर। अन्जु पन्त पनि is legendary singer अहिलेको कन्टेक्स्टमा, यति सुमधुर स्वर छ, मतलब यति राम्रो छ। अब मैले अहिले भन्न त मिल्दैन, तर ओरिजिनल भन्दा पनि अहिले फार बेटर छ। सायद त्यो अब रेकर्डिङ टेक्निक क्वालिटीले गर्दाखेरि पनि होला होइन, तर यति बेटर भएर आएको छ त्यो फेरि हुन्छ नि, त्यो रिफ्रेसिङ छ कि एकदमै। त्यहाँमाथि पुरानै गीत हो, पुरानै टच, त्यो फिल त्यो पुरानै छ होइन। अनि यो गीत फेरि मेरो मम्मी बाबाको सुन्ने मात्रै गीत होइन क्या, वान अफ the favourite गीतै हो कि होइन। त्यस हुनाले पनि अझ त्यो एकदम मानसपटलमा बसेकै गीत हो यो। अनि
भनेपछि एकदमै खुसी हुनुहुन्छ।
उहाँले त्यो यो गीतमा गर्ने भन्ने बित्तिकै मैले गीत सुनेको थिएन ओरिजिनल, मलाई छिटो पठाइहाल्नु त, मलाई सुन्न मन लागिसक्यो, कस्तो भयो होला गीत भनेर मैले भनेको थिएँ। नसुन्दै ओके गरेँ एक्चुली यो गीत बन्दैछ भन्ने बित्तिकै I am going to do it, whatever may happen, तर यो गर्ने हो जसरी हुन्छ, I don't care about anything होइन, पैसा सैसाको लागि गर्न ला भन्ने होइन। यो चाहिँ इतिहासलाई एउटा पुनर्जन्म दिने कुराको लागि अब हामीले आफै आफै यसरी होइन गरेर गर्दैछौँ। So I feel proud and lucky.
जस्तै अब मम्मी बाबालाई पनि सुनायो भन्नुभयो हजुरले, मम्मी बाबाको रेस्पोन्स चाहिँ के आयो?
ए खुसी मम्मीले भन्दै हुनुहुन्थ्यो, यो त मेरो, मैले बाबालाई भने सुरुमा होइन, बाबा तपाईँलाई पनि एकदम मनपर्ने गीत छ नि अहिले गर्न लागेको, तपाईँ खुसी हुनुहुन्छ होला के भनेर भनेको, म तिम्रो सहर छोडी टाढा जाँदैछु। उताबाट मम्मीले होइन होइन यो त मेरो फेभरेट हो नि छोरा, मम्मी बाबाको पनि भइरहेको थियो कि त्यस्तो। एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ सिरियसली।
प्रदीपजी हजुर त आफैमा एकदमै प्रतिभाशाली हुनुहुन्छ, एउटा सिङ्गर हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, मोडल हुनुहुन्छ होइन। हजुरको गीत चाहिँ हाम्रो दर्शकबिनले कहिले सुन्नु पाउनु? धेरै भयो नि त नआएको।
त्यही त मेरो गीत त खासमा एक्चुली 4-5वटा गीतहरू यसै रेकर्डेड पनि छन्, अब त्यो भिडियो बनाउन मात्रै पाएको छैन, भिडियो छिटै पनि अब आउँदैछ। अब हामीले विस्तृत रूपमा नयाँ कार्यक्रमहरू पनि लिएर आउँदैछौँ होइन, अब छिटै जनताले थाहा पाउनुहुन्छ। अब अहिले एकैचोटि यहाँनिर डिस्क्लोज गर्नुभन्दा पनि आफ्नै अनलाइनबाट पनि अझै अझै राम्रो राम्रो प्रोग्रामहरू पनि आउँदैछ होइन। अब गीत त त्यो जुर्नु पर्ने रहेछ कि सबै, अब जहिले जुर्छ तैँले आउला भनेर भन्नु पऱ्यो। नभए यत्रो वर्ष भइसक्यो रेकर्ड गरेर राखिरहेको होइन, अब फिल्महरूमा मन पराएर लिइदिनुहुन्छ मेरो गीत, अब मैले आफूले भिडियो बनाउन नजुरेको भन्नु पऱ्यो, अब कहिले के मिलेन कहिले के मिलेन भन्नु पऱ्यो, त्यस्तै त्यस्तै भइरहेछ। तर अब अहिले यसरी आफ्नो अभिनय हो मेरो मुख्य पेसा भनेको पनि, अब गीत भनेको चाहिँ मलाई गाउन रहर लाग्ने हो एकदमै, लेख्न चाहिँ अब भित्रै भएको क्वालिटी हो होइन, अब त्यो कहीँ पनि जाँदैन। त्यही भएर अब यो हुन्छ समय आइसकेपछि आफै। अहिलेलाई चाहिँ अब मुख्य आफ्नो पेसा प्रोफेसन जुन चाहिँ अभिनय, अहिले त्यसलाई समातेर म पछ्याइरहेको छु भन्नु पऱ्यो।
जेबिका
कुरिरहेको छु म।
तिमी अलिक ढिला जन्मियौ कि अनि त्यही भएर
त्यही भएर सानै छ बच्चाको पालो पछि आउँछ होइन।
मैले भन्दै थिएँ मलाई फुच्ची नबनाउ न प्लिज।
जेबिकाजी हजुर what the फ्लपबाट एकदमै चर्चामा आउनुभएको छुची श्रीमती भनेर, अहिले चाहिँ अब कस्तो छ हजुरहरूको रोल चाहिँ? अब बुढाबुढीको छ कि अब बोयफ्रेन्ड गर्लफ्रेन्डको छ?
अहिले चाहिँ छुच्चो श्रीमान छ, म इनोसेन्ट श्रीमती, फर्स्ट टाइम।
भनेपछि फर्स्ट टाइम छुचो श्रीमान पनि पाउनु भएको
एकदमै। सन्दीप सर पनि कम छुच्चो चाहिँ होइन है फेरि,
उहाँ चाहिँ रियलमा कि अब स्क्रिनमा?
होइन स्क्रिनमा।
अब जे
यो पालि चाहिँ छुच्ची होइन, दुखी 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 बनेर आउँदैछ।
एकदमै दुखी, पीडित, पीडित प्रदीप पीडित
दुखी आत्मा हो प्रदीपजी चाहिँ प्रीत।
होइन, प्रदीपबाट पीडित
ए हजुर चाहिँ प्रीत।
भिडियोको
अब जेबिकाजीको चाहिँ first movie what the flop पछिको चाहिँ जन्मभूमि थियो। अब मुभी अब मोडलिङ गर्दाखेरि म्युजिक भिडियो, मुभी र सिरिज गर्दाखेरि कुन चाहिँ सजिलो हुँदो रहेछ?
होइन। सबै आफ्नो ठाउँमा काम सजिलो पनि छ, गाह्रो पनि छ होइन। सबैको आफ्नो प्लस पोइन्टहरू पनि छ, आफ्नो नेगेटिभ पोइन्ट्सहरू पनि छ। मलाई तर कम्फर्ट जोनको हिसाबले आफू खेल्न पाउने, अलिकति भर्सटाइल क्यारेक्टर गर्न पाएको भएर फ्लप्स हो। अहिलेसम्म काम गरेर सेटिस्फ्याक्सन भएको, अप्रिसिएट भएको भनेको त मेरो लागि फर्स्ट सो नै हो।
नाम फ्लप भए पनि हिट भएको भएन।
होइन, यसो छ क्या, त्यहाँ हामी खेल्न पाउने ठाउँ छ कि हामी एउटा स्क्रिप्टमा बाउन्ड त हुन्छ होइन, तर यही बोल्नुपर्छ, यही चाहिन्छ भन्ने हुँदैन कि।
नाइस।
कतिपय टाइममा त हाम्रो डायलग्सहरू पनि हुँदैन क्या त्यहाँ,
त्यो एक्टरको लागि एउटा फेरि प्लस पोइन्ट हो, गर्न चाहने गर्न सक्ने मान्छेको लागि चाहिँ त्यो झन् एउटा अपर्च्युनिटी।
खुलेर गर्न पाइन्छ क्या।
जस्तो हजुर प्रभावमा चाहिँ मालाजी र नम्रताजीसँग पनि मुभी गर्नुभएको थियो, त्यहाँ चाहिँ मुभी गर्दाखेरि चाहिँ काहीँ हजुरलाई महसुस भएन अब म फर्स्ट अब उहाँहरू चलेको चर्चित नायिकाहरूसँग चाहिँ मुभी गरिरहेको छु, काहीँ हराउँछु कि त्यो बिचमा भन्ने या फिर नर्भसनेस त्यस्तो केही भयो?
त्यस्तो त केही भएन, किनभने सबैजना माला दिदीको क्यारेक्टर आफ्नो ठाउँमा थियो, मेरो क्यारेक्टर आफ्नो ठाउँमा थियो, नम्रता दिदीको आफ्नो ठाउँमा थियो होइन। डिरेक्टरले एकदमै ब्यालेन्स गरेर लग्नु भएको थियो, त्यही भएर त्यस्तो हराउँछु भन्ने डर चाहिँ थिएन, अलिकति कन्फिडेन्स पनि थियो।
अलिकति कन्फिडेन्स पनि थियो, हराउँछु भन्ने चाहिँ डर चाहिँ थिएन। अब यो गीतको बारेमा हल्का थोरै गुनगुनाइदिनु न हाम्रो दर्शकबिनको लागि हजुरहरूले। प्रदीपजीले त
काम चाहिँ प्रदीपले गर्छ होइन, बरु म नाच्न सक्छु, यो गाउने काम चाहिँ
हजुरले सपोर्ट गर्नु पऱ्यो नि त। ल ल ल, प्रदीपजीले गीत आउने, हजुर चाहिँ नाचिदिने।
गर्दिनँ म।
नाच्छ नि त तिमी, नाच।
हजुर नाच्नुहुन्छ नि त।
यो गीतमा त अझ हुँदैन, प्लिज प्रदीप, पब्लिक बेइज्जत हुन्छ मैले गीत गाएको।
That's what म त्यही सोच्दै थिएँ।
एक्टिङ हजुर एक्ट गर्नु, प्रदीपजीले चाहिँ गाइदिनुहुन्छ।
बिचरा उसलाई अहिले त्यस्तो टर्चर नदिउँ होइन।
त्यही भएर बिचरा
गीत चाहिँ एकदमै सदाबहार, यो अब मलाई पनि एकदम मनपर्ने गीत हो, कतिसम्म न्याय गर्न सक्छु सक्दिनँ होइन, त्यस्तो मलाई पनि अन्जु पन्तले अनि प्रदीप राज पाण्डेले गाउनु भएको जस्तो त म पनि सक्दिनँ होला। प्रयास चाहिँ पक्कै पनि गर्छु हाम्रो आफ्नै अनलाइनको अडियन्सको लागि। यति माया गर्नुभएको छ, यति मन पराएर हेरिदिनुहुन्छ भिडियोहरू, त्यति त मतलब होइन बन्छ नै। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, म तिम्रो सहर छोडी टाढा। यस्तै हो, गुनगुनाएको छ यो।
वाह वाह वाह। हाम्रो
यति भास्ट छ यो गीत, मतलब यति टच गर्ने खाले छ। गाह्रो त आफ्नो ठाउँमा छँदैछ होइन, एउटा अब सिङ्गरलाई नोट बुझेकोलाई गाह्रो भन्ने त नि, तर फिल, यसको हरकत, यसको लिने तरिकाहरू जुन छ नि, यो एक्सेप्सनल, एकदमै एकदमै टची छ कि, मतलब त्यो फिल त्यो सुन्नेले थाहा पाउनुहुन्छ पक्कै पनि।
के लाग्छ हजुरहरूलाई अब दर्शकबिनले आजभन्दा 25 वर्ष अगाडि जति नै मन पराउनु भयो यो गीत, अब पहिला त अब युट्युबहरू पनि थिएन, सोसियल मिडियाहरू थिएन होइन, अब सबैले रेडियो टिभीमा नै सुन्नुहुन्थ्यो उहाँहरूले चाहिँ।
एक्ज्याक्टली मैले भन्न लागेको यो गीत आजको जमानामा आएर हिट भएको गीत होइन कि, 25 वर्ष अगाडि जब छापछाप्ती जो कोहीले निकाल्छु भन्ने अवस्थै थिएन, जहाँ चाहिँ रेडियो नेपालबाट छानिएर सबैबाट फालिएर अनि बल्ल गीत गाउन पाइन्थ्यो होइन। त्यो बेलामा निस्केको गीतहरू भनेको अहिलेसम्म पनि कालजयी, अहिलेसम्म पनि अमर किन छ त भन्दा त्यसमा केही छ, दम छ, त्यही भएर त्यो चल्यो भन्ने हुन्छ नि त होइन, पक्कै पनि 100% हो। अनि त्यस हुनाले चाहिँ त्यो बेलाको गीतलाई अब अहिले हाम्रो जेनेरेसनले अहिलेको मान्छेले जज गर्ने कुरै छैन कि, मतलब भनौँ न त्यो बेलामा सुपर हिट भएको गीत हो भनेपछि अहिलेको व्यस्त, अहिलेको सबैभन्दा मतलब अग्रस्थानमा रहनुभएको गायिका हुनुहुन्छ अन्जु पन्तजी, एकदमै एकदमै स्वर्ण सुरिलो स्वरको धनी, म के भनौँ उहाँको झन् यो गीत सुनेपछि त, यो गीत सुनिसकेपछि त मलाई मन पर्थ्यो यसै पनि अन्जु पन्त पहिल्यैदेखि, यो गीत सुनिसकेपछि त म डाई हार्ड फ्यानै हुन लागेँ कि, मतलब भनौँ न त्यति मिठो गीत छ कि त्यो।
संस्कृतको स्किल्स देखाइहाल नि तिम्रो।
भनेपछि एकदमै राम्रो बनेको छ गीत होइन। क्वेसन सोध्नुभन्दा अगाडि एन्सर आइसक्यो, तर पनि मैले सोध्न चाहेँ। अब अहिले त धेरै गीतहरू रिमेक बनिरहेको छ होइन, धेरै सिङ्गरहरूले गाली पनि पाइरहनु भएको छ। हजुरहरूलाई के लाग्छ यो गीतबाट चाहिँ कतिको अपेक्षा छ हजुरहरूलाई चाहिँ आफ्नो हजुरहरूको पोइन्ट अफ भ्यूमा चाहिँ?
यो गीत रिमेक नै चाहिँ होइन, यो फिमेल भर्जन हो, रिमेक चाहिँ होइन, रिअरेन्ज गरेको हो तर रिमेक होइन यो गीत होइन, फिमेल भर्जनमा निकाल्नु भएको हो। सो पुरानो भन्दा नयाँ टेक्नोलोजी युज गर्नुभएको छ। हामीले सुन्दाखेरि पनि, जज गर्दाखेरि पनि मलाई चाहिँ पुरानो जत्तिकै राम्रो लाग्यो, न्याय गरेको छ जस्तो लाग्यो गीतले होइन। बाँकी कुरा त जनताकै हातमा छ।
मैले अझ भनिहालेँ, मलाई त खासमा मैले त्यो क्षमता राख्दिनँ होला भन्ने होइन, तर पुरानो भन्दा पनि मलाई ओरिजिनल भन्दा अहिले बेटर लागेको छ। त्यो मेरो व्यक्तिगत धारणा है, त्यो राख्न पाउँछु भन्ने जस्तो लाग्यो। मैले पुरानो गीत अब त्यो बेलाको यस्तो हुन्छ, फेरि त्यो रेकर्डिङ क्वालिटीले गर्दाखेरि पनि अलिकति फरक त परि नै हाल्छ नि त होइन। सो त्यस हुनाले चाहिँ मैले भनेको हो। त्यहाँमाथि अब धेरै कुराहरू एडभान्स भइसक्यो नि त अहिलेको जमानामा, सिङ्गर आफैहरू पनि अलि मतलब अझ धेरै निखारिएर आइसक्नु भएको छ नि त यसै होइन, राम्रो सिङ्गरहरू। सो त्यस हुनाले भनेको मैले मेरो कन्फिडेन्सले बोलेको, तर यो मेरो मात्र होइन, म भनेको त अहिले एकदम यो जुन भन्दैछु नि म यो म्युजिक भिडियोको म एक्टर भएर म I'm representing the actor category त्यसरी भन्न खोजे होइन, एकदम अडियन्स भएर एकदम लिसनर भएर भन्न खोजेको। त्यो गीत चाहिँ मलाई आफूलाई पनि एकदम मनपर्ने, आफूलाई लागेको कुरा त भन्न पाइहाल्छ नि है।
अब पुरानो गीतमा अब फिमेल भर्जन भन्नुभयो उहाँले, रिमेक पनि होइन, अब एकदमै फिल गरेर एक्ट गर्नुपर्ने हुन्छ होला, कतिको गाह्रो भइरहेछ हजुरहरूलाई? गाह्रो भएछ कि
होइन, अहिलेसम्म त्यस्तो धेरै गाह्रो चाहिँ भइसकेको छैन होइन, किनभने डिरेक्टरसँग, प्रदीपसँग, क्यामेराको टिमसँग राम्रो कोअर्डिनेसन भइरहेछ। सो काम गर्न एकदमै इजी भइरहेछ अहिलेलाई चाहिँ।
प्रदीपजीलाई?
मलाई खै किन यस्तो नराम्रो क्यारेक्टरमा होइन, टाइम एन्ड अगेन मैले अहिले कन्सिस्टेन्टली के एक दुईचोटि मतलब भनौँ दुई चारवटा क्यारेक्टरहरू नेगेटिभ पोर्ट्रे गरेको छु होइन, अनि अब त्यसमा पनि रुचाइदिनु भएको छ, सायद त्यही भएर पनि अब अहिले गर्नुभएकोलाई यहाँनिर चाहिँ म आम अ ब्याड गाई होइन, मतलब अब हेरौँ दर्शकलाई कति।
भनेपछि सुपलभबाट हाम्रो दर्शकबिनले भिलेनको रोल एकदम मन पराउनु भएको थियो प्रदीपजीको, त्यो अब पनि फेरि पनि हाम्रो दर्शकबिनले ब्याड क्यारेक्टरमा देख्न पाउनुहुन्छ होइन त?
अब जस ब्याड क्यारेक्टरै छ, मतलब भनौँ ब्याड गाई म जस्तो चाहिँ हुनु हुँदैन, यो भिडियोमा भएको जस्तो म जस्तो चाहिँ हुनु हुँदैन।
उहाँ रियलमा त एकदमै राम्रो मान्छे हुनुहुन्छ।
हिरो हुँदाखेरि पनि नेगेटिभ क्यारेक्टरै थियो नि, उसको क्यारेक्टर त नेगेटिभै थियो नि अत्कट्टीमा पनि, त्योभन्दा एउटा भिडियोमा पनि थियो।
त्यो भनेको चण्डाल बदमास जस्तो थियो, अब यो भनेको त यो एथिकली नै रङ होइन।
चण्डाल बदमास is ब्याड के।
त्यो चाहिँ इन्टरटेनिङ थियो होइन, त्यो चाहिँ मान्छेलाई हेर्दा पनि त्यो नजानेको धेरै जान्ने हुन खोजेको या धेरै बाठो हुन खोजेको टाइपको मान्छे हो त्यो, जुन फस्छ भन्ने खाले थियो। वेयर यो त this is यो एथिकली पनि रङ हो नि त, यो अहिले मैले गरिरहेको त this is not done, मतलब यस्तो हुनु हुँदैन भनेर।
अत्कट्टीमा पनि थियो एउटा एथिकल्ली रङ भाउजूवाला।
मतलब त्यो कम
भनेपछि प्रदीपजीको जेबीको चाहिँ एकदमै फ्यान जस्तो लाग्यो मलाई, सबै कुरा थाहा छ, हेर्नुहुन्छ
होइन होइन, उसलाई मैले धेरै अगाडिदेखि चिनेको होइन, उसको कलेज हेरेको थिएँ मैले।
त एउटा इन्डस्ट्रीमा
यो कुरा त उसलाई पनि भनेको थिएँ मैले, त्यो स्टेसन आइडीवाला हेरेको थिएँ भनेर।
ल, सबैजना फ्यान हुनुहुन्छ,
मलाई पनि बुझ्न मन लागेको छ के रहेछ कुरा।
के होइन, फ्यान होइन, उसको काम एकदम एप्रिसिएट गर्छु होइन, तर उसलाई त्यो अत्कट्टीको टाइमदेखि नै राम्रोसँग क्लोज भएर चिनेको भएर चाहिँ उसको बारेमा अलिकति इन्फर्मेसन छ, उसको कामहरू हेरिरहेको हुन्छु, त्यही हो।
सँगै सँगै अब यस्तो गर्ने भइसकेपछि हामी को एक्टर भइहाल्यो नि, अब त्यो मन पराउने यताउति भनेर त छँदैछ। मलाई पनि ठिक लाग्छ होइन, पहिल्यैदेखि जस ऊ एकदम डिटरमाइन्ड छ, मतलब काम गर्नको लागि डेडिकेटेड पनि छ। अनि एउटा एक्टरमा मैले उसलाई अप्रिसिएट गर्न थालेको एज अ फ्रेन्ड मात्रै चिन्थ्यो होला होइन, यसै इन्डस्ट्रीमा सँगै छ भन्ने हिसाबले, तर उसलाई अप्रिसिएट गर्न थालेको एक्ज्याक्ट उसले भने जस्तै what the फ्लपमा जुन उसले काम गर्यो त्यसपछिको चाहिँ हो एक्टरले मैले सिकेको लेसन पनि त्यही नै हो लाइफमा हो, एउटा एक्टरले यताउति यो त्यो भन्नु हुँदैन, आफूलाई आएको जे छ क्यारेक्टर त्यसलाई न्याय गर्न सक्नु पर्यो। आफूसँग रिसोर्सेस कमै हद्दैभन्दा पनि कम छ भने पनि त्यसले पनि काम चलाएर भए पनि गर्नु पऱ्यो, त्यहाँनिर चाहिँ क्वालिटी देखिन्छ। अब सबै रिसोर्सेस भइरहेको ठाउँमा गएर उभिएर मात्रै त अब होइन, त्यहाँनिर त्यसमा पनि दियो भने झन् चार चाँद हो, तर पनि भन्न खोजेको त्यो अभावमा पनि गएर जसले गर्छ नि हो त्यस्तै गर्यो उसले, अनि त्यहाँदेखि मैले उसलाई पनि अप्रिसिएट गर्न थालेँ, ए अँ भनेर।
ए त तिमीलाई थाहा रहेन रहेछ, तिमीलाई भेट्दाखेरि मैले फ्लप सो गरिसकेको थिएँ। फ्लप सो गरिसकेपछि जुन कामको लागि भेट भएको थियो नि त्यो काम चाहिँ त्यतिखेर भयो।
तर म अलि स्लो छु कि, अलिक बिस्तारै अपडेटेड भएछु कि, मतलब पछि हेरेछु कि मैले,
होइन, आज यो इन्टरभ्यूमा चाहिँ होइन मलाई लाटो जस्तो फिल भइरहेको हुन्छ कि, लाटै जस्तो लागिरहेको छ कि लिटरली
किन
बोल्नु नपारो।
बोल्नु नपारो, सकस भएर आइसक्यो, सकस भएर आइसक्यो कि।
अहिले हेर्नु इन्टरभ्यू आएपछि कति कति बोलिरहेछ। ल अबको तिनवटा क्वेसन ब्याक टु ब्याक जेबिकालाई।
होइन होइन, ठिक छ प्रदीप।
जेबिकाजी, हजुरको टर्निङ पोइन्ट चाहिँ के कुन हो?
टर्नै ल्याएको छैन भन्दा पनि हुन्छ क्या। म एउटै पेसमा बिस्तारो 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 गति लिइरहेको छु होइन। सो एकैचोटि टर्निङ लिने टाइम चाहिँ आइसकेको छैन, लिइसकेको छैन भनौँ न।
अब चाहिँ हजुरले 5वटा लगभग कोहलपुरमा चाहिँ गेस्ट अपियरेन्स गर्नुभएको छ, 4वटा मुभी गरिसक्नुभयो। अब चाहिँ कस्तो टाइपको मुभी पाए हुन्थ्यो, म यस्तो क्यारेक्टर पाएको भए म यस्तो मुभी गर्थेँ जस्तो लाग्यो?
मलाई यही गर्छु भन्ने छैन होइन, तर धेरै क्यारेक्टर गर्नु छ, धेरै मुभी गर्नु छ, राम्रो राम्रो मुभी गर्नु छ। एक्ज्याक्टली यही मात्रै गर्छु, यही क्यारेक्टर गर्छु भन्ने चाहिँ छैन। गरेको भन्दा डिफ्रेन्ट आओस्, गरिसकेकै काम फेरि रिपिट गर्नु नपरोस् होइन, सेम क्यारेक्टर सिमिलर फिल त्योवाला गर्नु नपरोस्, बाँकी नयाँ राम्रो जे आए पनि गर्छु।
अहिलेसम्मको हजुर अब what the फ्लपबाट मुभीमा आएदेखि, यो मिडियामा आएदेखि हजुरको चाहिँ बेस्ट मुमेन्ट नबिर्सिने हुन्छ नि, त्यो मुमेन्ट चाहिँ कुन हो?
बेस्ट मोमेन्ट
यो कारणले चाहिँ म अब हुन्छ नि, अब हजुर एक्ट्रेस हुनुहुन्छ एउटा, आफूले आफैमा आफूलाई प्राउड भएको र बेस्ट के कहिले नभुल्ने मुमेन्ट?
अनि कहिले नभुल्ने मोमेन्टहरू त धेरै नै छ होइन, तर मलाई त सबैभन्दा मेमोरेबल लाग्ने भनेको फ्लप सोको सेटमा फर्स्ट डे खास जिस्किँदा जिस्किँदै गरेको थियौँ होइन, अनि युट्युबमा आएपछि जुन कमेन्ट्सहरू आयो, जुन अफर्सहरू आयो होइन, सायद त्यही होला मेरो लागि बेस्ट मोमेन्ट लाइफको।
त्यो फ्लप कान्तिपुरमा आइसकेकै हो, त्यहीमा गरेँ।
त्यतिखेर म ठ्याक्क 12 दिएर बसेको थिएँ कि
त्योभन्दा अगाडि हजुरले कुनै अब क्लासेसहरू लिनुभएको थियो, एक्टिङ क्लासेसहरू लिनुभएको थियो कि डाइरेक्ट?
हाम्रो डिरेक्टर साहबलाई पनि फ्रेममा बोलाउनु न प्लिज।
थिएन, क्लासेस लिएको चाहिँ थिएन, तर मैले त्योभन्दा अगाडि एउटा म्युजिक भिडियो पनि गरेको थिएँ र त्यो पहिला सानोमै 4मा पढ्दाखेरि अर्को पनि म्युजिक भिडियो गरेको थिएँ, त्यही हो।
अब हाम्रो फ्रेममा हाम्रो डिरेक्टर साहबलाई पनि हामी welcome गर्छौँ।
ताली
हजुर दर्शकबिन, म तिम्रो सहर छोडी टाढा जाँदैछु गीतको डिरेक्टर हुनुहुन्छ हामीसँग पनि आउनुभयो भर्खर, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
Thank you very much.
कस्तो भइरहेछ गीतको सुट?
खै सुटिङ गरे जस्तै भइरहेको छैन भने यो यिनीहरूसँग अब एउटा सम्बन्ध छ होइन, प्रदीपसँग जेविकासँग पुरानो चिनजानी, पुरानो सम्बन्ध, यिनीहरू केटाकेटी हुने बेलादेखिको सम्बन्ध होइन, अहिले अलिक ठुलो ठुलो भएको छन् होइन, त्यो बेलादेखिको सम्बन्ध। अनि त्यो कारणले गर्दा अनि प्लस युनिट पनि हाम्रो त्यही खालको रमाइलो एउटा युनिट छ, त्यो कारणले गर्दा अनि त्यो धेरै कारणहरूले गर्दाखेरि आज सुटिङ गरे भन्दा पनि हामी कतै रमाइलो गर्न आइरहेछौँ कि कतै बसेर गीत स्याड भए पनि रमाइलो गरिरहेछौँ कि।
गीत चाहिँ स्याड भए पनि हामी रमाइलो गरिरहेछौँ।
मलाई त के लाग्छ भने काम एउटा भनाइ मैले धेरै अगाडि पनि भने हो र धेरै अगाडि सुने पनि हो, सुनेपछि भनेको हो होइन, कामसँग रमाइलो नगर्ने तर रमाइलोसँग काम गर्ने भन्ने एउटा नीतिले हामीले चाहिँ काम गरिरहेछौँ। अहिले त्यही किसिमको भइरहेछ। अब जे होस् यिनीहरूलाई पनि रमाइलो लागिरह्यो होला उनीहरूलाई दुईजना होइन।
हाम्रो सरलाई चाहिँ यो गीतमा बेस्ट शब्द चाहिँ एकदमै मन परेको शब्द चाहिँ के हो?
गीतै यो पुरानो यस्तो यो गीत कस्तो भने लगभग डेट त एक्ज्याक्टली थाहा छैन, तर 2 दशक 3 दशक जति भइसक्यो भनेपछि 30 वर्ष जतिको पुरानो गीत हो यो, 25-30 वर्ष अगाडिको गीत हो यो। म तिम्रो सहर छोडी टाढा जाँदैछु भनेर देवेन्द्र पाण्डेजीले दाइले गाउनुभएको, त्यसपछि स्वर्गीय नातिकाजीले सङ्गीत गर्नुभएको र बिहार पृथ्वीराज पाण्डेले गाउनुभएको।
प्रदीप राज पाण्डे,
अनि यो गीत त्यसपछि यो बिबी थापा होइन, बिबी थापा राइटर, उहाँसँग मेरो चिनजानी भयो।
बीबी थापा राइटर हो।
अनि यो गीत अगाडि नै उहाँले यस्तो एउटा गीत छ मेरो भिजुअल गर्नु छ भन्नुभएको थियो, उहाँको अरू गीतहरू पनि भिजुअल गर्दैछु। अनि यो गीत चाहिँ मलाई परोस् भन्ने मेरो चाहना पनि थियो, किनभने यो पहिले नै गीत नै आफैमा चर्चित गीत हो कि। अनि यसको विभिन्न शब्दहरूमा त सबै शब्द कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्नु कि
अब उसले ठ्याक्कै सोधेको मलाई, म भनिदिउँ मेरो यो सहर तिमीलाई दाइजो छोडेर जाँदैछु भने मतलब सहर दाइजो दिँदैछ, कस्तो हेर्नु त शब्दमा, मतलब
ए
त्यो
पाइने रहेछ कि शब्द लेखाइमा चाहिँ जे पनि पाइने रहेछ, त्यो चिज हो नि त।
होइन त्यो लेखाइ एउटा कविको सो जहाँ पुग्दैनन् रवि पुग्दैन त्यहाँ पुग्छ कवि भन्ने कुरालाई माने जो घाम जहाँ नपुग्ने ठाउँमा पनि कविको दिमाग पुगेको हुन्छ अरे कि।
रवि एक्ज्याक्ट। त्यहाँमाथि प्रेमीले प्रेमिकालाई दाइजो छोडेर जाँदैछ होइन, ए अब यहाँ
यहाँ प्रेमिकाले छोड्दै जाँदैछ
यो गीतमा यहाँ
त
यो गीत।
यो
प्रेमिकाले छोड्यो।
यो गीत पहिला पृथ्वीराज पाण्डे उहाँले गाउनु भएपछि यो गीत चाहिँ यतिकै थियो, आफ्नो किसिमको चर्चामा थियो।
भर्जनमा चाहिँ
अब अहिले आएर यसलाई फेरि रि-रेकर्डिङ गरिएको छ केही पुरै नबिगारिकन, र यो गीतलाई रि-रेकर्डिङ गरेर यो चाहिँ मनोज चौलागाईजीले एरेन्ज गर्नुभएको छ, पछि रिएरेन्ज गर्नुभएको छ। र यसलाई रि-रेकर्डिङ गरेर यसलाई जस्ता तस्तै केही नबिगारिकन इन्स्ट्रुमेन्टहरू पनि त्यस्तै किसिमले बजाएर त्यही सेम एरेन्जमेन्टमा लगभग अलिअलि मिलाएर काम गरिएको छ र गीत अझै मिठास भएको छ। र यसमा अहिले अन्जु पन्तजीले गाउनुभएको छ, अहिलेको चर्चित गायिका। उहाँले यति मिठास तरिकाले गाउनुभएको छ कि यो गीत पहिला सुन्ने बित्तिकै अब मैले गीत पाएँ, तपाईँलाई यो गीत गर्नु पऱ्यो भनेर जब आयो, आइसकेपछि मैले हेडफोन लगाएर सुनेँ, सुनिसकेपछि त्यो हराएँ कि गीतमा, स्वर र त्यो सङ्गीतको उसमा हराएँ। अनि अब कसलाई खेलाउने भन्ने भइरहेको थियो गीतमा, भिजुअल त गर्नु छ, धेरैजनाको आयो क्या दिमागमा, धेरै आयो। त्यसपछि धेरै सोचियो, सोचिसकेपछि नजिकको तीर्थ हेला किन गर्नु भनेर नजिकका मान्छेहरू छन्,
हामी फेरि
उसँग फेरि अधकट्टीमा फिगरको मैले नचाएको थिएँ उसलाई होइन, गीतभरि फिल्ममै खेलाएको, फिल्मभरि नचाएको थिएँ।
फिल्मभरि नचाउनु भएको थियो, फिल्मभरि नचाउनु भएको थियो।
फिल्मको मेरो हिरो हो होइन, त्यो मेरो पहिलो फिल्म थियो त्यो, अनि उसको पनि पहिलो फिल्म हो, एक्टरको रूपमा गरेको थिएँ।
मेरो पनि पहिलो फिल्म
त्योभन्दा अगाडि हामीले कलेजमा सँगै काम पनि गरेका थियौँ, कलेज सिरियलमा देखि
त्यो कलेज सिरियलमा चाहिँ मैले स्क्रिप्ट लेख्थेँ, मामालाई एक्टिङ गराउँथेँ।
त्यो गर्थ्यौँ हामी, कलिउडमा काम गऱ्यौँ होइन,
अब याद कलिउडमा
कलेजमा चाहिँ हजुरले स्क्रिप्ट लेख्नुहुन्थ्यो, हजुर आफै लेख्नुभएको?
अनि कलिउडमा पनि काम गऱ्यौँ हामीले, होइन, धेरै धेरै कामहरू गऱ्यौँ। जेविकासँग पनि अब धेरै कतिपय मलाई एसिस्ट पनि गरेको छ उसले डकुमेन्ट्रीहरूमा, म्युजिक भिडियोमा पनि गएको छ, खेलेको छ। उसँग मेरो यति नजिक भयो भने तेस्रो प्रोजेक्ट हो कि, अनि उसँग भिडियो पनि गरियो, एउटा केही भिडियो राम्रो राम्रो पनि बनेका छन्। त्यसरी काम गर्दै जाँदाखेरि अहिले आएर फेरि हामी बन्डिङ भएको जस्तो फिल भइरहेछ। अब यो जस्तो अहिले पछिल्लो पटक म व्यस्त पनि भइरहेको छु, यो अवस्थामा भिडियोमा व्यस्त पनि भइरहेको छु, व्यस्त गराइएको छ मलाई, म हुन खोजेको थिइनँ।
अहिलेको म्युजिक भिडियोको किङ भनौँ न अब हाम्रो सुब्रत दाइलाई, मतलब ब्याक टु ब्याक होइन, हिट हिट, त्यहाँमाथि बिग बजेट सबै चिज।
त्यस्तो भन्नु हुँदैन। अनि यसमा अहिले अब हामीले यो भिडियो चाहिँ अब गर्दाखेरि मलाई अब यसमा अलिकति फरक, राम्रो किसिमको टेक्निकली अलिकति फरक पनि होस् भनेर मैले मुकेश हुमागाई हुनुहुन्छ यसको सिनेमाटोग्राफर, उहाँले गर्नुभएको छ। उहाँसँग मेरो यो दोस्रो प्रोजेक्ट हो। पहिला पनि हामी प्रयोग जस्तो गरिरहेछौँ भाइसँग, मुकेश भाइसँग अब रेगुलर हामी काम गर्ने अब निधो गरेका छौँ। अनि जेविका भइहाल्यो, जेविकालाई पनि अब अहिले चाहिँ अलिकति ठुल्ठुली देखिन थालेको छ। पहिला पहिला भिडियो खेलाउँदा को बाल कलाकार ल्याएर खेला कि भनेर देखिने होइन, अझ अलिकति ठुलो ठुलो देखिन थालेको छ। ऊ पनि फुच्ची फुच्ची थियो नि,
जेविकाजीले एउटा इन्टरभ्यू भन्नुभएको थियो नि, बच्चा देखेर होला कसैले नपत्याउने भनेर, अहिले चाहिँ कतिको पत्याउनुहुन्छ?
होइन, अहिले त पत्याउनुहुन्छ। इभन पर्व गर्ने टाइमसम्म पनि एकजना एडीले एउटा फिल्मको क्यारेक्टरको लागि भन्नुभएको थियो होइन, उहाँले झट्टै देख्नु भएको रहेछ, उहाँले चाहिँ मलाई बच्चा भनेर बच्चा ट्रिट गर्नुभएको थियो कि, त्यही भएर भइरहेको हुन्थ्यो पहिला पहिला चाहिँ, अहिले चाहिँ हुँदैन, thank God.
अहिले चाहिँ ठुली भयो हुनुभयो।
मै ठुली भइछु रे,
होइन, तर सुब्रत दाईलाई भेट्दा त म त्यतिखेर 18-19 नै थिएँ त्यतिखेर होइन, अब बच्चै भन्नु पऱ्यो त्यो उमेर त।
त्यो गीत बजाएर क्या नाच्छ होला है बेला बेला मै ठुली।
सुब्रतजीलाई चाहिँ प्रदीपजी र जेविकाजीसँग पहिला काम गरेको र अहिले काम गरेकोमा के डिफ्रेन्ट पाउनुभयो?
खासै डिफ्रेन्स छैन यिनीहरू। उही पारा उही चाहिँ मसँग मलाई भेटेपछि बच्चा जस्तो भन्छन् होइन। अनि मलाई फेरि एउटा संजोग के भने उसले पनि मलाई मामा मान्ने, उसले त मलाई मामा भन्ने है, किनभने उसको मामा र म साथी, त्यो कारण उसले मामा भन्ने, उसले चाहिँ मामा मान्ने। त्यो कारणले गर्दा दुवैजनाले मामा दुईवटा भान्जा भान्जीलाई खेला जस्तो, पान्टाङ पुन्टुङ बच्चालाई खेला जस्तो भइरहेछ कि, कुन फरक पुरा फ्यामिली टाइपको भएर फिल भइरहेछ।
फ्यामिली भिडियो।
अनि
हाम्रो मिठो मिठो कुराकानी, छोटो मिठो कुराकानी भइ नै हाल्यो। दर्शकबिनलाई जाँदा जाँदै छोटो थोरै लाइन हजुरले गाइदिनु होइन, प्रदीपजीले चाहिँ गाइनु।
त्यहीँनिर मान्छेले अर्को च्यानलतिर लाग्छन्, हुँदैन हामीले गाउन हुँदैन।
हजुर फेरि
दर्शकबिनलाई के भन्न चाहन्छ हाम्रो दर्शक हेरिरहनु भएको?
अब यो गीत त अवश्य पनि यहाँहरूलाई मन परिहाल्छ, किनभने यसमा लिजेन्ड्री गीत हो, यो एकदम पुरानो गीत हो। अब यो गीतका क्रिएटर नै एकदम हामीले मानिरहेका क्रिएटर हुनुहुन्छ र यो गीतमा गाउने अहिले अन्जु पन्तजी अहिलेका चर्चित गायिका हुनुहुन्छ। अनि त्यसमाथि प्रदीप र जेविकालाई अभिनय गराएको छु। मेरो निर्देशन एउटा पाटो हो यसको। र गीतैमा म जहिले पनि भिडियो बनाउने बेला भन्छु, यो गीत नै हुनुपर्छ। त्यो गीत राम्रो भएपछि त्यो बाँकी हाम्रो मेहनत भनेको बाँकी 30% हो। त्यो 30% मेहनत दिने कोसिस गरेको छौँ। यसमा त अझै 30 पनि पर्दैन होला जस्तो लाग्छ मलाई। 10% मेहनत गऱ्यो भने यो गीत राम्रो हुन्छ।
होइन, म त गीत त 100% राम्रो हुनुपर्छ, कहाँको 70 भनेर
गीत होइन गीत 70% त गीतै राम्रो हुनुपर्छ। तिम्रो गीत ओभरअल गीत म्युजिक भिडियोमा मेरो बुझाइ 70% गीत नै हुनुपर्छ कि म्युजिक, त्यसको लिरिक्स, त्यसको सिङ्गिङ, त्यसको एरेन्ज, त्यो पार्ट नै राम्रो हुनुपर्छ। त्यति भएपछि बाँकी 30% चाहिँ म्युजिक भिडियो 30%लाई 100 मान्नु पऱ्यो कि।
भनेपछि हामी
त्यसपछि म्युजिक भिडियो चाहिँ बाँकी 100% हो, तर त्यो 100%मा 30%लाई हामीले 100% मान्नु पऱ्यो कि।
मैले कुरा त काटेको त होइन होइन, तर त्यही आफ्नो आफ्नो एउटा पर्सेप्सन भनेको जस्तै मेरो आइडिया चाहिँ त्यसमा के भन्दाखेरि म्युजिक पनि 100% हुनु पऱ्यो, गीत पनि, भिडियो पनि 100% हुनु पऱ्यो।
त्यो चाहिँ 200 हुन्छ।
होइन, त्यो हामी डराउँछौँ कि 100भन्दा माथि जानै डराउँछौँ कि, किन डराउने
100% भनेको 100 हुन्छ नि त।
ल ठिक छ, यसो गरौँ न त, म दुवैजनालाई ब्यालेन्स गरिदिन्छु, 50-50।
200%? यो होइन, समाजमा चलिआएको बसिआएको त्यो एउटा सोसल प्याराडिममै मात्र हामी सेट हुनु हुँदैन, त्योभन्दा माथि पनि जानुपर्छ कहिले कहिले।
होइन होइन, त्यो हुँदैन। 200% भएपछि 100%भन्दा माथि गयो नि त।
200%
ल 50-50 50-50, ल 50-50,
बनाइदिउँ न, के 500% ल।
ल ल ल ल, यति नै हाम्रो भने यति नै।
end of discussion, ल 50-50।
अब यो पल्ट झगडा पर्छ
सरकारले होइन बाहिरबाट हाम्रो के साधनहरू भित्र त 300% ट्याक्स काट्दैन,
जेबिकाजीले अघिदेखि लाठी फिल भइरहेछ भन्नुभयो थियो कि।
हामी 100% 100% हो, 100% हो।
काट्न नहुने हो नि त। हामीलाई कम त मार पर्छ, 300% सरकारले ट्याक्स काटिदिन्छ साधनमा होइन, अनि त्यही भएर
हजुर,
जेबिकाजी के भन्नु चाहनुहुन्छ हजुर?
अब दुईजनाको झगडा पर्न लागिसक्यो, त्यही भएर गीत त राम्रो छ, तपाईँहरूले मन पराइदिनु भएको छ, आशा छ भिडियो पनि मन पराइदिनुहुन्छ होला।
म त लाठी भएँ।
तपाईँको कमेन्ट्सको प्रतीक्षामा रहनेछौँ, राम्रो नराम्रो जे लागे पनि आफ्नोहरू दिइदिनु होला। हजुर,
अपकमिङ प्रोजेक्टहरू के छ?
यही भिडियोजहरू छ अनि अर्को मुभी छ, साइन भइसकेको छ, तर अहिले हामीले अनाउन्समेन्ट नगरेको भएर त्यसको लागि चाहिँ अलिकति कुर्नुपर्छ।
अनि मैले मामाको बारेमा भन्नु मन लाग्छ, एकदम जेन्टलम्यान होइन, अनि होइन फकाएको होइन, अर्को 2-3 वटा भिडियो पनि छ
फकाएको हेर न, अघि झगडा गऱ्यो। ल भयो हाम्रो, अब हामी सुटिङ गर्नु भयो नि त, अब हामी सुटिङ गर्नु भयो
यसले मलाई आज बोल्नै दिएको छैन, मलाई भोक लागिसक्यो,
होइन।
नि त, भोक पनि लाग्यो होला।
तर होइन, मैले भनेको जेन्युनली भनेको एकदम क्युरियस मान्छे, यो गरौँ यस्तो गरौँ यतातिर ट्राई गरौँ न कस्तो हुन्छ भन्दै सबै ट्राई गर्दै गर्दै एउटा एक्टरलाई त्यो ठाउँ दिएको दिने मान्छे त हाम्रो लागि त मतलब भनौँ न त्यहाँमाथि डिरेक्टर भगवान् नै सर हुन्छन् नि होइन, त्यहाँमाथि मेरो
ल भान्जा भान्जा
भोक
आफ्नै मान्छे,
पुग्यो
लाग्यो प्रदीप, भोक
त्यहाँमाथि आफ्नै
पुग्यो, भोक लाग्यो अरे
लाग्यो, प्लिज।
मान्छे होइन।
उसलाई, पुग्यो, चुप चुप।
यति भयो। ए हाम्रो रिलिज कहिले हुन्छ अरे अब भिडियो Next week release हुन्छ, त्यतिन्जेल हेर्दै गर्नु होला।
अब भिडियो अर्को next week. कपाल सपाल यहाँ मिलाऊ, सुटिङ गर्न जाऊ केटा, सुटिङ गर्न जाऊ, सुटिङ गर्न जाऊ अब।
धेरै धेरै धन्यवाद आफ्नै अनलाइनको अडियन्सलाई धेरै धेरै माया। Bye, take care, thank you.
Thank you so much.